नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विकास कामी स्नेही। उहाँ जेनजी मुभमेन्ट एलायन्सका एक अगुवा हुनुहुन्छ। उमेर उहाँको 24 वर्ष। गत भदौ 23 र 24 गते जे भयो त्यसले साङ्केतिक रूपमा भन्ने हो भने नेपालमा आमूल राजनीतिक परिवर्तन खोजेको सन्देश प्रवाह गर्दथ्यो, सन्देश प्रवाह गर्दथ्यो। तर जब 26-27 गते सुशीला कार्की प्रधानमन्त्री भइन्, त्यसपछिका एकपछि अर्को घटनाक्रम हेर्दै जाँदा त्यो भदौ 23 र 24 गते के प्रयोजनका लागि भएको थियो र के भयो भन्ने एउटा प्रश्नवाचक चिन्ह खडा भएको छ। फलत पछिल्लो समयमा जेनजीका अनेकौं समूहहरू देखा परेका छन्, जस्तै विकासकामी स्नेही जेनजी मुभमेन्ट एलायन्ससँग आबद्ध हुनुहुन्छ, त्यसको नेतृत्वमा हुनुहुन्छ। अर्को जेनजी फ्रन्ट नामको अर्को एउटा त्यस्तै संरचना छ, संस्था छ, सङ्गठित समूह छ। अनि त्यसै गरी अरूहरू पनि विभिन्न नामका छन्, जस्तै जेनजी काउन्सिल भन्ने सुदन गुरुङको नेतृत्वमा छ। त्यसै गरी 23वटा विभिन्न जेनजीसँग सम्बन्धित भन्ने संस्थाहरूले राष्ट्रपति समक्ष निवेदन नै दिए, प्रधानमन्त्री सुशीला कार्की जे प्रयोजनका लागि भएकी थिइन् उनले त्यो काम गरिन्, त्यसैले उनलाई बर्खास्त गरिनु सान्दर्भिक हुन्छ भन्ने निवेदन राष्ट्रपतिलाई शीतल निवासमा पेश गरेको पनि केही दिन अघिको समाचारहरूमा यत्रतत्र छ। मिराज ढुङ्गानाको अर्कै एउटा जेनजी समूह छ। त्यसै गरी जेनजी एलायन्स फर मोनार्की भन्ने पनि छ। त यसरी हेर्दाखेरि बग्रेल्ती र विभाजित जेनजीहरू छन्। त मूलत जेनजी के चाहन्थ्यो, के भयो, अब के गर्ने होला? आज म यही वरिपरि केन्द्रित रहेर विकास कामी स्नेहीसँग, उहाँ चाहिँ जेनजी मुभमेन्ट एलायन्सको नेतृत्वमा हुनुहुन्छ, विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद तपाईँलाई पनि।
पहिलोपटक तपाईँसँग संवाद गर्ने अवसर जुटेको छ। वर्ष 24, बडा खुसी लाग्यो नयाँ पुस्तासँग संवाद गर्न पाउँदा। अब सवाल के रह्यो भने गत भदौ 23 र 24 गते यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरू? के के चाहेको थियो, के भयो, अनि अहिलेको परिणामको तपाईँको मूल्याङ्कन सुनौँ अथवा विश्लेषण सुनौँ, त्यसपछि म अरू विषय उठान गर्छु।
पहिलो कुरा, गत भदौ 24 र 23 र 24 जो भयो, 23 र 24लाई मात्रै हेर्नुहुन्न। 23 र 24 हुनुको पछाडिको कारण के छ भनेर जाँदा त्यसको केही समय मात्र अगाडि एउटा मन्त्रीले स्कुले बच्चालाई गाडीले च्यापेर मार्ने कुरा यो देशको प्रधानमन्त्रीले सामान्य भन्ने कुरा थियो। निर्मला पन्तहरूले यो देशमा सामूहिक बलात्कारपछि हत्या हुँदा त्यो हत्यारा र त्यो बलात्कारीका नायकीहरू खुलेआम हुँदै यो राज्यले पक्राउ गर्ने स्थिति हुन्थेन, संरक्षण गर्ने स्थिति बन्दथ्यो। कमलु सदाहरू जमिन नपाएकै कारण, जमिन नभएकै कारण बाढीमा बगाइनु पर्थ्यो, उनीहरूको स्थितिमा राज्यको कुनै ध्यान जाँदैन थियो। मधेसमा भएको मिटरब्याजी समस्याहरूलाई यो राज्यले बर्बरतापूर्वक दमन गरेर नागरिकमाथि भएको उनीहरूको मेरो न्याय दे भन्दा पनि उनीहरूलाई बर्बरतापूर्वक दमन गरेर उनीहरूलाई निर्घुस पार्न चाहन्थ्यो, हैन। म रोजगार गर्न दे, मलाई रोजगार गर्न दे राज्यभन्दा रोजगार गर्न नदिने र रोजगार गर्न दिएन भने पनि मलाई विदेश जान दे भन्दा राज्यले गोली ठोकेर युवाहरूलाई मार्ने स्थिति बन्दथ्यो। यहाँ एउटा नागरिक कुनै आफ्नो कामले वडा कार्यालयदेखि मालपोत कार्यालयदेखि तपाईँ यातायात कार्यालय जान्छ भने उसले घुस नलिकन, घुस नदिकन उसको काम बन्दैन थियो। एउटा न्यायालयमा न्याय माग्न जाँदा डाइरेक्ट न्यायाधीशले मलाई यति पैसा दिनुहोस् तपाईँको काम हुन्छ भनेर भन्ने स्थिति थियो, हैन। भन्न खोजे यो तमाम बर्गेल्ती समस्या र चुनौतीहरूको जो जो खालको समस्या थिए ती समस्याको प्रस्फुटन 23 गते हो भनेर बुझ्नुपर्ने हुन्छ।
तत्कालीन सत्ताले, सरकारले, राजनीतिक नेतृत्वले सुल्झाउन नसकेको थपिँदै गएको परिणाम 23 घटना घट्यो, त्यसपछि 24 हुँदै गयो, अघि बढ्यो।
हो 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 24 घट्यो र त्यो घटना 47देखिको राजनीतिक परिघटनालाई हेर्नुपर्ने हुन्छ। 47 सालमा बहुदलले छाडेको अपूर्ण क्रान्तिहरू र 52देखि 62 63 हुँदै 62 63को जनआन्दोलन हुँदै मधेस आन्दोलनले छाडेको क्रान्तिको अपुरा सपनाहरू र तपाईँको थरुवाट आन्दोलनले छाडेको अपूर्ण क्रान्तिका सपनाहरू, महिलावादी आन्दोलन, दलित आन्दोलनले छोडेको अपूर्ण क्रान्तिका सपनाहरूको निरन्तरताको निम्ति यो आन्दोलन थियो। बल्कि विडम्बनापूर्वक भन्नुपर्ने हुन्छ, त्यो बाटोमा यो आन्दोलन गएन,
त्यो बाटोमा यो आन्दोलन अर्थात् नतिजा आएन, नतिजा आएन।
आन्दोलन जान सकेन, नतिजा ल्याउन सकेन। र 24को घटनालाई जहाँसम्म छुट्टै हेरिने प्रवृत्ति जो छ, यो 24को घटना छुट्टै हेर्नु हुँदैन।
के त्यो 24 हो चाहिँ के
यो 23को घटनाको परिणाम हो र 47 सालदेखिको जनताको जनआक्रोश हो, राज्य विरुद्धको असन्तुष्टि हो, राज्यले दिन नसकेको सुशासन हो, राज्यले गर्न नसकेको भ्रष्टाचार अनि नियन्त्रण हो, हैन। त्यसको प्रस्फुटन 24 गते हो। एकै ठाउँमा सांसद भवन अगाडि एकै ठाउँमा 20 जना 21 जना गोली हानेर मकै भुटे जस्तो भुट्ने स्थिति बन्दै गर्दा कुन चाहिँ मान्छे यो देशमा तपाईँ बस्नुहुन्छ? तपाईँ यो त ठिक भयो, जे गर्यो राज्यले ठिक गर्यो भनेर बस्नुहुन्छ?
हर कोही सडकमा निस्कने स्थिति बन्यो।
निस्क्यो, बन्यो। त्यो कसले गर्यो?
23 को घटनाले 24 घट्यो।
त्यो निम्ति आयो। त्यो कसले गर्यो? तत्कालीन राज्य सत्ताले गर्यो, तत्कालीन त्यहाँको ब्युरोक्रेटले गर्यो, तत्कालीन यहाँको राजनीतिक सत्ताले गर्यो। त्योभन्दा बिल्कुल बाहेक छैन।
अब सवाल के रह्यो भने 23 र 24 त्यसपछि जो अवस्था सिर्जना भयो र सुशीला कार्की जुन ढङ्गले प्रधानमन्त्री भइन्, उनी प्रधानमन्त्री भयो, अब त 3 महिना पुग्न लाग्यो। यिनको समय अवधि फागुन 21 मा उनले तोकेको, फागुन 21 मा म त चुनाव गराउँछु त्यसपछि मेरो काम सकियो उनले भनेको, उनले आफै त्यही भनेकी छिन्।
हो,
त जुन ढङ्गले जुन प्रयोजनका लागि उनलाई प्रधानमन्त्री तपाईँहरू जस्तो होनहार जेनजी समूह युवा पुस्ताले, तपाईँ 24 वर्षको हुनुहुन्छ, तपाईँहरूले बनाउनु भयो, त त्यो प्रयोजन हेतु उनीबाट केही काम भयो कि भएन कि, नभए के गर्नुहुन्छ, भयो भने के भयो?
जुन आन्दोलनको गति र म्यान्डेट थियो त्यो म्यान्डेट बमोजिम पूर्ण रूपमा काम हुन सकेको छैन, होइन। आन्दोलनले जो आशा र सपना बोकेर आन्दोलन सडकमा आएको थियो, त्यो आन्दोलनको आशा र सपना, त्यो गति यो सरकारले पनि पुरा गर्न सकेका छैन र पुरा गर्ने बाटोमा छ, यो सरकारको गति छैन,
बाटोमा छ, गति छैन।
गति छैन।
मतलब बाटोमा यसको अर्थ यसो उभिएर बस्यो,
त्यो उभिया छ, त्यो एक दुई पाइला यसले अगाडि सार्या छ, तर यसले गति लिन सकेको छैन।
ठिङ्गो
गति लिन नसक्नुको कारण के छ? यसको संरचनाहरू हेर्नुपर्ने हुन्छ, यहाँको यो देशको राज्य संरचनाहरू हेर्नुपर्ने हुन्छ।
राज्य संरचना
तपाईँलाई एउटा कुरा भन्नै पर्ने हुन्छ, अनि यहाँनिर ठ्याक्कै जोड्नुपर्ने कुरा के हुन्छ भने हामीले म्यान्डेट लिएर गयौँ, प्रधानमन्त्री र मन्त्री परिषदको क्याबिनेटले के भन्यो, यो जिम्मा लिन पनि हामी लिन्छौँ, यो आन्दोलनको म्यान्डेट हो, यो जे जे बेहोर्नुपर्छ भोग्नुपर्छ हामी भोग्छौँ, यो तयारी गर्नुहोस् भनेर भन्यो। तर हामीले त्यहाँनिर अतिरिक्त दुईवटा माग चाहिँ अझ सशक्त रूपमा उठाएको थियौँ, होइन। सङ्क्रमणकालीन न्यायको मुद्दा र तपाईँको चाहिँ अर्को हो त्यो सङ्क्रमणकालीन न्याय र अर्को कुरा अतिरिक्त परिपूर्ण अर्थात् पूर्ण समावेशिताको कुरा अलिक बढी उठाएको थियौँ।
बेपत्ता छानबिन सङ्क्रमण न्याय।
तर यहाँको कर्मचारी तन्त्रले के गर्यो, यहाँको कानुन सचिवले के गर्यो, यहाँको मुख्य सचिवहरू आएर के गर्यो, त्यो कुरा काटिदियो, होइन। भन्न खोज्दा प्रधानमन्त्रीले चाहेर पनि यहाँ काम गर्न सक्ने स्थिति छैन। यहाँको ब्युरोक्रेट तपाईँको 36 सालदेखि जिउका त्यो टस मस नगरी हल्लिँदै नहल्ली बसेको छ। भन्न खोज्दा उसले केही काम गर्न देखाइन, होइन। त्यो अघिको प्रश्नमा फेरि जोडिन्छ, यो आन्दोलनले राजनीतिक विद्रोह त गर्यो, होइन, राजनीतिक चेतना त दियो, राजनीतिक दलहरूलाई सबक त सिकायो, तर मूल रूपमा यो देशको एउटा जडो गाडेर जरो गाडेर बसेको एउटा संरचना छ, त्यो कर्मचारी तन्त्र छ, त्यसलाई हल्लाउनै सकेन यो आन्दोलनले पनि। त्यसले 52देखि 62 63को जनउद्योलन हल्लाउन सकेन, 62को जनआन्दोलनले हल्लाउन सकेन, अब मधेस आन्दोलन, थरुवट आन्दोलन, दलित आन्दोलनले हल्लाउनु कुरै भएन र अहिलेको यो जेनजी मुभमेन्टले पनि हल्लाउन सकेको छैन।
त तपाईँहरूले चाहेको चाहिँ कायापलट थियो, उथल पुथल थियो, आमूल परिवर्तन थियो।
मुख्य समस्या हो थियो होइन, हो। तपाईँले भने जस्तो हामीले चाहेको यहाँ नीतिगत रूपमा एउटा मन्त्रीले 70 करोड हानिदिएकै हो भन्ने परिस्थितिको अन्त्य हुनुपर्छ भन्ने कुरा चाहेको थियौँ, होइन। यहाँ कुनै व्यक्तिहरू चाहिँ हिजो सामान्य मन्त्री भएको त्यो मन्त्री भएकै पछि उसले यहाँ अरबौँको गाडी चढेर, सरी घर बनाएर करोडौँको गाडी चढेर हिँड्ने स्थितिको अन्त्य होस्, त्यो जुन मन्त्रीले पाउने सेवा सुविधा र आम नागरिकले पाउने सेवा सुविधा एउटै होस्, होइन। एउटा मन्त्रीको छोराछोरी कुनै विश्वविद्यालयमा पढ्दै गर्दा ऊ त्यो महँगो हार्वर्ड युनिभर्सिटी त्यो पनि करोडौँ लाखौँ रुपियाँ तिरेर पढ्न पर्ने स्थिति, एउटा सामान्य मधेसको एउटा देहातको पहाडको नागरिकको छोराछोरी चाहिँ सामान्य आधारभूत विद्यालयमा जान पनि नसक्ने स्थितिको अन्त्य होस् भन्ने चाहेको थियो, तर स्थिति त्यो भएन।
यो एउटा यो विरोधाभासको अलिक प्रश्न दिनुहोस् है त। जस्तो सुशीला कार्की जसरी प्रधानमन्त्री भइन्, उनी प्रधान न्यायाधीश भइसकेकी व्यक्ति, त उनलाई संविधान के छ, ऐन कानुन के छ थाहा नहुने विषय थिएन होला, किनभने प्रधान न्यायाधीश भइसकेको त अलिअलि त धेरै सबै राम्रो नजाने पनि अलिअलि त बुझेकै होला।
छैन। हो
त उनी जब प्रधानमन्त्री भइन् त पुराना दलले के भने भने खास गरी एमाले, काङ्ग्रेस लगायतवाला दलका अगुवाहरूले यो असंवैधानिक छ, प्रधानमन्त्रीको नियुक्ति नै असंवैधानिक छ भने। र स्वयं प्रधानमन्त्री के भनिरहेकी छिन् भने म चाहिँ यो काम त म गर्थेँ तर मलाई संविधानले त्यो काम गर्न दिँदैन भनेर भनिन्। अनि त्यो संविधान विगतको छ, त्यसको निरन्तरता छ, राष्ट्रपति काङ्ग्रेसको एउटा नेता छन्, अनि सभामुख हेर्नुहोस्, अरू सम्पूर्ण संरचना, राजनीतिक संरचना हेर्नुहोस्, प्रदेशको संरचना हेर्नुहोस्, होलमा पुरानो छ। त यो प्रधानमन्त्रीको नियत खराब कि अथवा उनले नजानेको कि अथवा जेनजीले जुन ढङ्गले हल्लाउनु पर्थ्यो नि राज्यका अङ्ग प्रत्यङ्गमा, वा भाग्न त भागे, ओलीजी भागेकै हुन्, मकवान पुगेकै हुन्, शेरबहादुर देउवाले कुटाई खाएकै हुन् उनी, अनि सेनाले बचाएकै हो, पुष्पकमल दाहाल भागेकै हो, सेनाको संरक्षणमा बसेकै हो, राष्ट्रपति भागेकै हो।
हो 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 हो
त एज अ होलमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, प्रशासनिक संरचना सबैमाथि आक्रमण भएकै हो। तर नतिजा जो देखिन्छ नि, यसमा तपाईँहरू के ठानिरहनु भएको छ? यो सुशीला कार्कीको नियतै खराब भएर यस्तो भएको कि अथवा उनले नजानेर तपाईँहरूको तागत नपुगेर उनलाई तागत नदिएको कारणले उनी निउर्मुन्ती नभन्छ नि, फेरि पुनर्मुसीको भव भन्छ क्या, मलाई जसले हिजोका दिनमा यो तहसम्म पुर्याए म त्यसैको पछि लाग्छु भनेर फेरि सुशीला कार्की त्यही बाटोमा हिँडेको हँ, के हो यो?
हो। पहिलो कुरो तपाईँले योभन्दा अगाडि भनेको वाक्य हो, त्यो के हो भने यो आन्दोलनले जति यो देशको संरचनाहरूलाई हल्लाउनु पर्ने थियो त्यो संरचनाहरूको जरो उखालेर फाल्नु पर्ने थियो, त्यो नसक्या पहिलो कुरो होइन। यो राज्य संरचना बन्न के के चाहिन्छ? एउटा सांस्कृतिक संरचना चाहिन्छ, एउटा आर्थिक संरचना चाहिन्छ र अर्को राजनीतिक संरचना चाहिन्छ। यहाँको राजनीतिक संरचनाको मुख्य टाउको हल्लायो, यहाँको सरकार परिवर्तन भयो, ओली भागे होइन, देउबा भागे, तर ओलीको ठाउँमा एउटा कार्की आएर केही हुनेवाला थिएन र छैन, अहिले पनि हुँदैन। यो भ्रम र आश कसैले पनि राख्नुहुन्न कि ओलीको ठाउँमा बालेन आए पनि केही हुनेवाला छैन, कार्कीको ठाउँमा सुदन आए पनि, बल्कि मै गयो भने पनि त्यहाँनिर केही गर्न सक्नेवाला छैन होइन। यो किन छैन भने यहाँको मुख्य काम गर्ने संयन्त्र, जनतालाई डेलिभरी दिने संयन्त्र भनेको कुन हो? कर्मचारी तन्त्र हो। कर्मचारी तन्त्र हिजो 36 सालदेखि जिउका त्यो राख्ने, तपाईँको चाहिँ 17 सालको कर्मचारी जिउका त्यो राख्ने होइन, 46 सालको बहुदलीय व्यवस्थामा रहेको कर्मचारी जिउका त्यो राख्ने होइन, यहाँको न्यायालयको संरचना जिउका त्यो राख्ने, जो मुख्य कार्यान्वयन गर्ने थलो हो नि त त्यो त होइन। सरकार भने त एउटा निर्णय गर्छ, त्यो निर्णय गर्ने तल लागू गराउनु कुरा होला नि त, तर लागू गराउने कुरा हुँदैन।
त त्यो त प्रधानमन्त्री नियुक्त हुनासाथ अर्थात् प्रधानमन्त्री हुनासाथ उनले त्यो काम पथ तय गर्न सक्थिन् नि त, किनभने शक्ति थियो, तागत थियो।
एकैछिन एकैछिन होइन, सक्दैन, छैन छैन, त्यो थिएन।
किन
यहाँको मैले भने नि अघि, यहाँको सेना प्रहरी प्रशासन हेर्नुहुन्छ भने सबै राजनैतिक भागभन्डाभन्दा बाहिर छैन होइन, गर्दैन नि।
भनेपछि उसले पनि सहयोग गरेन।
सेनाले गरे त सहयोग, प्रहरीले गरे सहयोग गरे होइन, होइन गरे होइन र गर्दैन। किन गर्दैन भन्दा प्रहरी सेनादेखि लिएर यहाँको कर्मचारी तन्त्रदेखि लिएर यहाँको न्यायालयको कर्मचारीदेखि लिएर सारा मान्छे चाहिँ, सारा कुरा चाहिँ स्थायी सत्ता जो भनिन्छ त्यो स्थायी सत्ता आज पनि पुरानै दलको हातमा छ, पुरानै दलको हातमा छ। पुरानै दलको हातमा भएपछि पुरानो दलको मान्छेहरूले नयाँ सरकारलाई सफल हुन दिन्छ त? दिन्न नि। त्यो हिजैको पुरानो दलहरूभित्र त दिँदैन थियो भने यो त बिल्कुल ती दलभन्दा त नयाँ कुरा छ नि होइन। तिनले दिन्छन् त, त्यो दिँदैनन्। त्यो नदिनु भनेको के हो भने यो सरकारलाई असफल बनाउने कुरा हो। र यो सरकारलाई असफल बनाउनु भनेको आन्दोलनलाई असफल बनाउने कुरा हो। र आन्दोलनलाई असफल बनाउनु भनेको के बुझ्नुपर्ने हुन्छ भने आन्दोलनको जग कमजोर रहेछ कि भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। फेरि पनि यो
अब के गर्ने त, अब के गर्ने त?
कर्मचारी तन्त्र, यो न्यायालय, यो प्रशासन, यहाँको जति पनि ब्युरोक्रेट जो कार्यान्वयन गर्ने संयन्त्रहरू छन् ती संयन्त्रहरूले काम गर्न सकेनन् भने फेरि योभन्दा ठुलो आन्दोलन सिर्जना हुन्छ नि।
हुन्छ।
त्यो त मैले रोकेर रोकिनेवाला छैन, त्यो कुनै अर्को एबिसी पात्रले रोकेर रोकिनेवाला छैन। जनताको आक्रोश त आउँछ त, प्रस्फुटन हुन्छ त। अप्रिल क्रान्तिपछि अक्टोबर क्रान्ति भएन रसिया, यहाँ हुन्न भन्ने के कुरा छ र? यहाँ हुन सक्दैन भन्ने के कुरा छ? त्यसैले यहाँको दलहरूले, यहाँको कर्मचारी संयन्त्रहरूले, यहाँको सबै कुराले कम्ती नै अहिलेको सरकारलाई सफल बनाउनको निम्ति, जनताको आन्दोलनको म्यान्डेटलाई सफल पार्नको निम्ति यो सरकारलाई सघाउनु पर्ने हुन्छ। तर सघाइरहेको देख्दैनौँ हामी।
यो सरकारले के यसको अर्थ काम चाहिँ राम्रै गरेको छ यो सरकारले चाहिँ
गर्नै सकेको छैन नि, के राम्रो गर्ने नगर्ने भन्ने कुरै हुँदैन।
भने त उसले असहयोग गरेको कारणले गर्न नसक्या, सुशीला दोषी छैनन्।
हो, पात्र त एउटा पात्र दोषी हुँदैन। हेर्नुहोस्, पात्रको रूपमा हेर्ने हो भने त कुनै व्यक्तिको चरित्र खराब होला एउटा अलग विषय हो, तर समग्र देशलाई बिगार्नको निम्ति एउटा पात्र प्रधान हुँदैन, त्यो संरचना प्रधान हुन्छ होइन, संरचना प्रधान हुन्छ, जसले गर्दा
अब तपाईँलाई म कहाँ डोर्याएँ भने नि, भलै त्यस बेला तपाईँ सायद जन्मिनु भएको थिएन, 46 सालमा पनि आन्दोलन भयो, 19 जना मरे, पञ्चायती व्यवस्थाको अन्त्य तत्कालीन श्री 5 वीरेन्द्रले गरे।
हजुर थियो
अनि 62-63मा पनि यो फेरि अर्को आन्दोलन भयो, 62 अथवा 52 सालदेखि माओवादीले हतियार उठाएको थियो, फलत अर्को खालको आन्दोलन भयो, त्यसमा पनि 1900को हिसाब किताब गर्छन्, 19 जनाको ज्यान गयो, राजाले सम्पूर्ण चिज छोडिदिए, जे जे भन्छौ त्यही माग पुरा गरिदिए, उनी अलग भएर बसे। तर अहिले 76-77 जनाको ज्यान गएको छ, झन्डै 3000 घाइते छन्, कतिपयको हात खुट्टा नचल्ने अङ्गभङ्ग छ, कोही कोमामा छन्, यत्रा मानिस पक्राउ गरेर भित्र हालेको छ जेन्जीका नाममा, आन्दोलनमा सहभागी भएको नाममा। तपाईँहरू फेरि सुशीला कार्कीले ठिक गरिरहेछ भनेर, सुशीला कार्कीको इच्छा नभइकन यो सब चिज हुन्छ र?
यस्तो
कार्यकारी भनेको त एभ्रिथिङ, कार्यकारी अधिकार सम्पन्न प्रधानमन्त्री हो, त राष्ट्रपति एउटा रबर स्ट्याम्प हो, ऊ त अब यसो सोध्ने ठिक छ कि छैन भन्ने भन्दा अर्को के गर्न सक्छ? त यी सब चिज त प्रधानमन्त्री हुनुभन्दा पहिले नै आफू त्यो बाटो तय गरेर जान सक्नुपर्छ नि त। अब यो अहिले चाहिँ म प्रधानमन्त्री भएँ तर यसले नि गरेन यसले नि गरेन भनेर पाइन्छ त भने, यत्रो मान्छेको ज्यान गयो, यत्रो नोक्सान भयो, यो के प्रयोजन भयो?
त्यो पाइँदैन, त्यो पाइँदैन। त्यो आन्दोलनद्वारा निर्माण भएको सरकारले आन्दोलनको सबै कुरा जिम्मा लिनुपर्छ, त्यो पाइँदैन। त्यो पाइन्छ भनेर हामीले भनिरहेको छैनौँ। र अघि जहाँसम्म भन्नुभयो तपाईँले जस्तो, त्यो कर्मचारीले रोक्दै गर्दा जस्तै प्रधानमन्त्रीले चाहेर मात्रै हुन्छ, चाहने हो भने सबै कुरा हुन्छ, कार्यकारीले चाहने हो भने सबै कुरा हुन्छ भन्ने तपाईँको कुरा जो छ कि आज समाज एउटा बाउले चाहँदा त्यो घर राम्रो बनाएको छ त, लाग्छ तपाईँलाई त्यो बाउले नराम्रो चाहेछ, तर त्यहाँको छोराले, छोरीले, श्रीमतीले, त्यो परिवारको अन्य सदस्यहरूले बाउले भन्दा नमानिदिँदा, बाउले सुन्दर घरको सपना देख्दा, योजना बनाउँदा नि तर त्यो घर सुन्दर बन्न सक्दैन नि।
तर राजनीतिमा एउटा प्रधानमन्त्रीले ल मैले भने जस्तो काम गर्न सकिनँ, मलाई सहयोग गरेन भनेर पब्लिकलाई अपिल गर्ने, यदि त्यो क्षमतावान त्यो योग्यतम प्रधानमन्त्री छ भने पब्लिकली उसले अपिल गर्न सक्नुपर्छ, मलाई असहयोग फल्ना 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 संयन्त्रबाट भयो, म छोडौँ कि के गरौँ भनेर त्यो आँट हिम्मत नैतिकवान प्रधानमन्त्रीले है, यदि कोही जिम्मेवार छ भने।
किन सक्दैन? राजनीति हो त्यस्तै हुँदैन, त्यो हुँदैन, त्यो भन्नुपर्छ, त्यो त भन्नु पर्यो, त्यो त भन्नु पर्यो, त्यो त भन्नु पर्यो।
तर त्यो अब खुसुर फुसुर फुसुर गरेको छ, त्यो विभिन्न मान्छेसँग यसो फुसुर फुसुर गरेको छ, नियुक्ति हेर्नुहोस् के गरे आओ, यो सारा हेर्दाखेरि यिनले लिएको पथ ठिक छ भन्ने मान्ने आधार छ र भन्ने मेरो प्रश्न हो।
सुन्नु न, जस्तै यो कुरालाई के छ कसरी बुझ्नुपर्ने हुन्छ भने एउटा व्यक्तिले समग्र समाज निर्माण गर्न सक्ने कुनै पनि मान्यमा हुँदैन। संसार कुनै पनि व्यक्तिले निर्माण भएको छैन। समग्र त्यहाँको संरचना ठिक नहुँदासम्म त्यो देश, त्यो समाज निर्माण हुँदैन, होइन? त्यो पनि यहाँको संरचनाहरू, आधारभूत संरचनाहरू, यहाँको स्थानीय सत्तादेखि यहाँको केन्द्रीय सत्तासम्म यहाँको स्थायी सत्ता कसको हातमा छ? पुरानै हातमा छ। तपाईँले भने जस्तो इमान्दारितापूर्वक नसक्ने हो भने चाहिँ जनतासँग अपिल गर्नुपर्ने हुन्छ, पब्लिकले अपिल गर्नुपर्ने हुन्छ, मैले सकिनँ, मलाई यो प्रक्रियाबाट काम गर्न असफल भयो या सफल बनाउन दिएन, सफल बन्न दिएनन्, यो कारणले चाहिँ यहाँ यहाँ रोकेँ भनेर भन्नुपर्ने हुन्छ, होइन?
होइन, पब्लिकमा भन्नु पर्यो नि त।
त्यो भन्ने बेला आछ कि आएको छैन त्यो आफ्नो अर्को ठाउँमा होला, होइन? अहिलेको सुशीला कार्कीले किन भनिरहेको छैन, प्रधानमन्त्री सुशीला कार्कीले किन भनिरहेको छैन भन्ने कुरा त्यो आफ्नो ठाउँमा होला, तर त्यो भन्नुपर्ने हुन्छ, होइन? तर त्यो भन्नुपर्ने हुन्छ। त्यो भन्दै गर्दा पनि कम्तीमा पनि काम गर्न सक्ने स्थिति हुँदासम्म चाहिँ काम गर्न पहल गर्नुपर्ने हुन्छ, होइन? काम गर्न सक्ने स्थिति हुँदासम्म पहल गर्नुपर्ने हुन्छ, त्यो अन्तिम घडीमा आएर भन्नुपर्ने हुन्छ।
3 महिना पुग्न लाग्यो, अब उनको बाँकी 3 महिना बाँकी छ।
तर
अब यो त अब केही समयपछि आचार संहिता लागू हुन्छ, किनभने चुनावको सबै तारतम्य परिस्थिति बनेपछि अब यो त अर्को ठाउँमा प्रवेश गरिसक्छ, हेरेको हेरै हुने भयो नि त। तपाईँहरू त यो 76-77 को ज्यान पनि गयो, भोलि अन्ततोगत्वा यही संरचना यही ढङ्गले जाँदा काङ्ग्रेस कम्युनिस्ट मिलेर फेरि सरकार बन्छ। अनि यो तपाईँ अब जेनजी मुभमेन्ट एलायन्समा हुनुहुन्छ, यो अर्को जेनजी फ्रन्टमा रक्षा बम भन्ने के के मान्छे कराएर हिँडिरहेछन्, अर्को सुधन गुरुङहरू यी जेनजी एलायन्स भनिरहेछन्, अरू 23वटा के के मिराज ढुङ्गानाहरू अलग्गै, त्यसै गरी जेनजी एलायन्स फर मोनार्की भन्ने अलग्गै छ। यो त खोजी खोजी तपाईँहरूलाई कारवाही गर्छ, किनभने सिंहदरबार जलाउने यी, सर्वोच्च जलाउने यी, राष्ट्रपति भवन जलाउने यी, यी सारा यो संसद जलाउने यी, देशमा सम्पूर्ण ढङ्गले अराजकता फैलाउने भनेर फेरि तपाईँहरूलाई कारवाही गर्छ। किनभने घटना त त्यसरी नै बढ्छ। त्यो अब तपाईँहरूको त केही यो नै देखिएन, कहाँ जान खोज्या के गर्न खोज्या भन्ने प्रश्न भएन। त्यसकारण मैले तपाईँलाई यो प्रश्न मात्रै गरेँ।
तपाईँले भने जस्तो घटनाको यो सरकार सफल भएन भने अर्को सफल सरकार पुनः आउनेछ र पुनः त्यो भनेको काङ्ग्रेस एमाले कम्युनिस्टै आउँछ, चुनाव भएपछि तिनै आउँछन् र तिनैले यी जेनजीलाई कारवाही गर्छ भन्ने कुरा जो छ, हामीलाई के लाग्छ भने, हामीले के भन्दै आएछौँ भने साँच्चीकै यो देशमा आन्दोलन गर्नु, यो देशमा आफ्नो न्यायको आवाज राख्नु, यो देशमा उत्पीडन विरुद्ध बोल्नु, यो देशमा अन्यायको विरुद्ध बोल्नु, यो देशमा कुशासन भ्रष्टाचारको विरुद्ध बोल्नु अपराध हो भने म अपराधी हो भनेर हामीले भनेका छौँ।
होइन, चुनाव भए पनि त अरू त को आउँछ, त्यो आइहाल्छन् नि।
हामी खुलम छौँ। हामी आजको राज्यलाई मात्रै होइन, हिजोको सत्ता र सरकारलाई पनि हामीले भनेका छौँ, यो देशमा अन्याय, उत्पीडन, व्यथिति, विकृति र कुसंस्कारको विरुद्ध बोल्नु, बुलन्द आवाज राख्नु त्यो अपराध हो, राज्य विरुद्धको कसुर हो भने हो, म राज्य विरुद्धको कसुर हो, राज्यले लगोस् भन्न चाहन्छु। म जस्ता कति युवालाई लाग्छ, कति युवा लाग्छ हेरौँला नि, तिनका जेल छन्, कति युवालाई लग्ने होइन, त्यो भएकोले। तर हामीले त्यो चाहिरहेन, हामीले त्यो कन्फ्लिक्ट चाहिरहेन होइन। तपाईँले भन्नुभएको जहाँसम्म तिनै कम्युनिस्ट आउँछन्, तिनै एमाले आउँछन्, माओवादी आउँछन् भन्ने कुरा जो छ, उनीहरूले पनि के हेक्का राख्नुपर्छ भने अप्रेल क्रान्ति रसियामा जसरी भए, त्यसपछि केही पुराना शासकहरू पुनर्निर्माण भए, पुनर्बहाली भए, त्यसपछि अक्टोबर क्रान्ति भएको कुरा पनि तिनीहरूले हेक्का राख्नुपर्ने हुन्छ होइन। यिनीहरू असफल भएर नेपाली समाजले फालेको हुन् यिनीहरूलाई होइन। यिनीहरूले निर्माण गरेको संरचना असफल भएर नेपाली समाजले बहिष्कार गरेको यिनीहरूलाई, यिनीहरूले ल्याएको कार्यक्रम लागू हुन नै नसक्ने स्थिति भएर नेपाली समाजले घृणा गरे हो नि त्यो कार्यक्रमलाई। त्यो बुझ्नु पर्दैन, त्यो बुझ्नुपर्ने हुन्छ। त्यसैले नयाँ कार्यक्रम, नयाँ परिस्थिति र नयाँ संरचनासहित आउँछन् भने त, र ठिक संरचना, ठिक परिस्थिति र ठिक कार्यक्रमसहित आउँछन् भने त नेपाली जनताले जिताउँछन् भने हाम्रो केही पनि लाग्दैन। तर पनि आजको नेपाली जनता सचेत छन्, आजको यो देशको जनता सचेत छन् होइन। हरेक क्रान्ति र परिवर्तन पश्चात सधैँ नयाँ शक्तिहरूको उदयमान भएको छ। त्यो 7 सालको कुरा गर्नुहोस्, त्यो 46 सालको कुरा गर्नुहोस्, त्यो 62 63 कुरा गर्नुहोस्, सबैले। त्यसैले
तर त्यहाँ त राजनीतिक दल थियो, उनीहरूको आह्वानमा थियो। अब तपाईँहरूको त जेन्जीहरूको त न पार्टी छ, न तपाईँहरूको चुनावमा सहभागिताको विषय छ, यो छिन्न भिन्न विभाजित छ। मैले हेर्दै यहाँ 6वटा, त्यो 23वटा, अब यो त 25-30वटा जस्तो देखिन्छ, भलै त्यो 23 त के हो थाहा भएन, तथापि 5-6वटा त देखिन्छ। अनि यो के कसरी तपाईँहरूको फेरि वर्चस्व अर्थात् तपाईँहरूको राज्य सत्तामा पकड कसरी कायम रहन्छ?
हो हामी निर्वाचनको कुरालाई हामीले बलियोपूर्वक भनेका छौँ, हामीले निर्वाचनमा सहभागी हुनुपर्छ। यो देशमा नयाँ शक्ति र ठिक शक्तिहरूलाई नेपाली जनताले विजय गरेर पठाउनुपर्छ।
नयाँ शक्ति र ठिक शक्ति।
हो,
नयाँ शक्ति भनेको त्यो विगतमा कम्युनिस्ट नामका पार्टी छन् 2-4वटा चुनावमा भाग लिने, काङ्ग्रेस नामको पार्टी छ, राष्ट्रिय स्वतन्त्र पार्टी छ, राप्रपा छ, मधेसी छ, अरू के के नामका यी अहिले के के खुलेका पनि छन् फेरि नयाँ, यी चाहिँ के हुन्?
हुँदैन।
यिनीहरू उप तपाईँहरूको दृष्टिकोण के हो सुनौ त, खास गरी जेनजी मुभमेन्ट एलायन्सको दृष्टिकोण सुनौ त।
पुरानो 3-4वटा दलहरूप्रति हाम्रो भन्नु केही पनि छैन। यो देशले, यो संरचनाले, यो देशको चाहिँ संरचनाले, यो देशको नागरिकले प्रयोग गरेर पटक पटक असफल भइसकेका हुन्,
प्रयोग भएको तर अफाप र असफल भएको दल भनेको त्यो काङ्ग्रेस कम्युनिस्ट लक्षित हो तपाईँको, जो
असफल भएको हुन् र नेपाली जनताले तिनीहरूलाई काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा, रासोपा यिनीहरू
राप्रपा रासोपा सहित यी 4-5वटा होइन, यी फालिएका भए
सम्बन्ध होइन, र मधेसवादका पनि विभिन्न दलहरू छन् होइन।
मधेसवादी सहित। हजुर,
यो देशका धेरै जस्ता अहिलेसम्म प्रयोगमा आएका दलहरू नेपाली जनताले टेस्टेड गरेर फालिसके, फालिए, त्यो असफल भयो, तिनीहरू कुनै पनि मानेमा सफल भएन।
परीक्षण भयो, फालियो, असफल भयो। ओके। अनि नै
र नयाँ बन्ने जो छ, नयाँ बन्नेहरूमा पनि हामीले के भनेको छौँ भने हामी एउटा डोजर बोकेर यो देशको सारा सुकुम्बासी बस्ती उठाउनुपर्छ भन्नेहरूलाई हामी कुनै पनि मानेमा ठिक मान्न सक्दैनौँ, नयाँ मान्न सक्दैनौँ।
सुकुम्बासी बस्ती उठाउन खोज्नेहरूलाई नयाँ मान्न सकिँदैन।
उठाउन मान्न सक्दैनौँ होइन। यो देशको सहकारी ठगेर, यो देशको लघुवित्तहरूलाई ठगेर नेपाली नागरिक र जनताहरूलाई उठीबास लगाउनेहरूलाई हामी नयाँ र ठिक शक्ति मान्न सक्दैनौँ है। हामी यो देशमा फुटपाथमा मकै पोलेर चटपट बेचेर आफ्नो जीवन गुजारा गर्ने, राज्यलाई कर तिर्ने नागरिकलाई उठीबास लगाएर सडकबाट बिना विकल्प सडकबाट धपाउनेहरूलाई नयाँ र ठिक शक्ति मान्न सक्दैनौँ। त्यो नेपाली जनताले मान्दैनन् पनि। नेपाली जनता चाहिँ त्यो स्थितिमा पुगिसकेका छैनन् कि जो निश्चित वर्गलाई निश्चित एउटा पात्रले भनेको कुरालाई सुन्दर सहरको निम्ति उजाड सहरको परिकल्पना गर्नेहरूलाई जिताएर पठाओस्, नेपाली जनता त्यो बाटोमा छैन। जसर्थ हाम्रो दृष्टिकोण त्यतापट्टि छैन। हाम्रो दृष्टिकोण के हो भने यो देशमा उत्पीडित किसानहरू छन्, यो देशमा उत्पीडित दलितहरू छन् 60 लाख सङ्ख्यामा, यो देशमा आज पनि जनजातिहरू आफ्नो पहिचान र अस्तित्वको निम्ति लडेर बसेकाहरू 36% सङ्ख्यामा छन्। यो देशमा महिला आज पनि घर घरमा दासताको शिकार बनिरहेको छ, त्यो थोरै या धेरैमा होइन, जो 51% आकाश ढाकेर बसेको छ। यो देशको तपाईँको चाहिँ उत्पीडित भाषा क्षेत्रहरू मर्दै गएका छन्, ती सबैको संरक्षण र विकास हुने तरिकाले, ती सबैको अस्तित्व र पहिचानको रक्षा हुने तरिकाले यो देशमा कुनै नयाँ शक्ति निर्माण हुन्छ र हुनुपर्छ। त्यो शक्तिहरूलाई हामी खुलेर हामी लाग्छौँ र सघाउँछौँ।
त के चुनावमा तपाईँहरू देशव्यापी रूपमा सङ्गठित ढङ्गले यो भन्दै जाने, फल्ना पार्टीले ठिक, फल्ना गलत, फलानालाई भोट हाल, फल्ना नहाल भन्ने कि आफू पनि उम्मेदवार कुनै पार्टीमा सहभागी भएर हुने?
हो, मेरो उम्मेदवार होला कि नहोला त्यो अलग विषय हो, तर जेनजी आन्दोलनको तर्फबाट, जो आन्दोलनको तर्फबाट छ, आन्दोलनको तर्फबाट उम्मेदवारी नै सहभागी हुनुहुन्छ, त्यहाँ चुनाव लड्नुहुन्छ र जित्नुहुन्छ र आउनुहुन्छ भन्ने कुरा हो।
यो पार्टी भन्ने केही छ?
एउटा कुरा। अहिले यो पार्टी भन्दा पनि यो हामीले पहिला के भनेको छ भने जनता, हामीले पहिला कुरो त पार्टीमा चुनावमा जाने कि नजाने भन्ने कुरा अहिलेको म्यान्डेटमा भर पर्छ। यो आन्दोलनको म्यान्डेट, यो आन्दोलनको जनादेश र यो राज्यले, यो सरकारले, यहाँको संरचनाले जबसम्म हस्ताक्षर गर्दैन, जबसम्म लागू गर्छु भनेर त्यसमा लालमोहर लगाउँदैन, लालछाप लगाउँदैन, तबसम्म यो आन्दोलन चुनावमा जाने स्थिति बन्दैन।
के त्यो हस्ताक्षरको तयारी छ तपाईँहरू र सरकार बिचको? के त लामो समयदेखि सुनेको कुरा भइरहेछ।
हो, त्यो हामीले 2 महिना, 2.5 महिनादेखि 3 महिनादेखि 24 गते बेलुकादेखि नै के के माग पुरा गर्नुपर्छ भेटेका छौँ।
सुशीला कार्कीलाई भेट्नुभयो तपाईँहरूले, के भन्छ
सुशीला कार्कीदेखि लिएर यो देशको गृह सचिवदेखि गृहमन्त्रीदेखि सबैलाई भेटेका छौँ। सेना होइन, प्रधानमन्त्रीले त त्यो म्यान्डेटलाई पुरा गर्छु भन्छन् होइन, जिम्मा लिनु पऱ्यो, यो आन्दोलनको प्रतिनिधि म हुँ, मैले जिम्मा लिगाउला, मेरो मन्त्री परिषदले त्यसको सबै भोलि परिणामहरू भोग्नु पऱ्यो भने भोगौँला र बेहोर्नु पऱ्यो भने बेहोरौँला भनेर भन्नुहुन्छ।
उनीहरूको भनाइ के छ?
तर त्यो पास नहुन दिन यहाँको कानुन सचिवदेखि लिएर यहाँको गृह सचिवदेखि लिएर तपाईँको यहाँको मुख्य सचिवहरू लागेका छन्, भन्नु यहाँको संरचना लागेको छ। त्यसैले हामीले भन्ने कुरा के हो भने यो आन्दोलनको तर्फबाट यदि यो देशमा कुनै पनि शक्तिले चुनाव चाहेको हो, शान्तिपूर्ण समाज चाहेको हो, यो देशमा तरल अवस्थाबाट देशलाई निकास दिन चाहेको हो भने त्यो आन्दोलनको म्यान्डेट कुनै पनि मानेमा त्यो सम्झौता हुनुपर्छ। त्यो सम्झौता भइसकेपछि मात्र यो आन्दोलन त चुनावमा जान्छ, यो सङ्गठन, यो शक्तिहरू, आन्दोलनको शक्तिहरू चुनावमा जान्छ, होइन भने त्यो चुनावमा जाने स्थिति बन्दैन।
तपाईँहरूलाई सुशीला कार्की वा गृहमन्त्री वा जो कोहीले तपाईँहरूलाई ढाँटढुट गरिरहेछ कि साँच्चीकै भन्या हो?
हामीले राखेको सात,
किनभने प्रधानमन्त्रीले जे चाहन्छ त्यहाँ सचिवले, मुख्य सचिवले त्यो दैया चल्दैन कि, किनभने क्याबिनेट जो निर्णय हुन्छ नि त्यसमा त नियमावलीहरू बनाउन सक्छ, क्याबिनेट निर्णय त महत्त्वपूर्ण हुन्छ नि, कार्यकारी हो नि त।
सुन्नु न, यो यो हुँदैन, यो हुँदैन, तपाईँले भन्नुभएको जस्तो यो हुँदैन हो। जस्तै यो चाहिँ यो यस्तो भन्ने कुरा हुँदैन। हेर्नुहोस् होइन, एउटा टाउकोले चाहँदामा सारो शरीर चल्छ भन्ने पनि हुँदैन। किन हुन्न भन्ने कुरा हामीले स्पष्ट हेर्नुपर्ने हुन्छ। संसद हुँदासम्म त यो देशमा कुलिङ अफ the पिरियडमा यो देशको कर्मचारीले कसरी झुक्क्याउँदो रहेछ भन्ने कुरा त हामीले थाहा छैन।
त्यो त राजनीतिक मान्छे मिलेरै झुक्याएको हो, त्यो त कुलिङ अफ पिरियडको त लेनदेन हुन्छ, त्यो त्यस्तै हुन्छ।
यो देशको होइन, यो होइन नि, त्यो त पछि त यो देशको सबै त्यो होइन पख्नु न, त्यो देश यो राजनीतिक दलहरूले त सबैले खुलाम खुलाम आएर भने त यहाँ हामी झुक्कियौँ, हामीलाई झुक्कायो भनेर सबैले भने, अनि त्यो कुरा कर्मचारी तन्त्रबाट काहीँ भन्न सके त भन्दा भन्न सकेनन् होइन, ब्युरोक्रेटबाट काहीँ भन्न सकेन होइन, भन्न यो देशको स्थायी संरचनाहरूले काहीँ पनि भन्न सकेन। त्यो भन्नुको अर्थ उनीहरूले काम गर्न दिँदैन,
भनेपछि सुशीला कार्कीले गर्न चाहेकी छिन्, यो क्याबिनेटले गर्न चाहेको छ, तर प्रशासनिक स्थायी सरकारले, संयन्त्रहरूले, राज्यका अरू अङ्ग प्रत्यङ्गले असहयोग गर्यो, त्यसकारण यो भयो।
त्यो चाहेको छ, रोकिरहेछ, गर्न दिएको छ, असफल बनाउनको निम्ति असहयोग गरिरहेको छ। त्यसैले हामी ती कर्मचारी ब्युरोक्रेटहरूलाई भन्न चाहन्छौँ, कृपया तपाईँहरूको मात्र यो देश होइन, केही मुठीभरका व्यक्तिहरूको मात्र यो देश होइन। यो आन्दोलन तपाईँहरूको निम्ति भएको थिएन, यो आन्दोलन ती 76 जना शहीद हुनेहरूको अनुहार हेर्नुपर्ने हुन्छ। त्यो कुन वर्गको थिए, कुन तपाईँको कम्युनिटीको थिए, कुन भूगोलको थिए भन्ने कुरा हेर्नुपर्ने हुन्छ।
2449 जनाभन्दा बेसी घाइते हुनुभएको छ। तिनीहरूको अनुहार हेर्नुपर्ने हुन्छ, तिनीहरू कहाँका थिए भन्ने कुरा होइन।
अनि यो जो धमाधम पक्राउ गरिरहेछ नि प्रहरी प्रशासनले, के हो यो?
अहिले पक्राउ पर्ने, एकछिन म त्यहाँ आउँछु। अहिले पक्राउ पर्नेको अनुहारहरू हेर्नुपर्ने हुन्छ। ती पक्राउ पर्नेको अनुहारहरू कुन भूगोल, कुन जाति, कुन धर्म, कुन संस्कृति, कुन वर्ग र कुन उत्पीडित क्षेत्र लिङ्गको छन् भन्ने कुरा। त्यसैले ती कर्मचारी ब्युरोक्राटहरूले पनि बुझ्नुपर्ने हुन्छ, यो देश तिनका हातका मात्रै देश होइन, होइन, तिनले बुझ्नुपर्ने हुन्छ होइन। त्यो भएकोले यो देश सबै उत्पीडित वर्ग र जातिको, धर्म, समुदायको नागरिकको हो। त्यसैले उनीहरूले पनि यो देशमा आफ्नो अधिकार, आफ्नो चाहिँ अधिकारको निम्ति गरेको आन्दोलनको म्यान्डेट पुरा गर्न नदिने स्थितिमा यदि जान्छ भने त्यसको विरुद्ध फेरि अर्को आन्दोलन हुन्छ होइन। त्यो भएकोले
कहिलेसम्म कुर्नुहुन्छ? अर्को आन्दोलन भनेको के चुनावपछि कि अथवा यो
त्यो भन्ने स्थिति त्यो त हामीले निर्माण गर्ने होइन। त्यो आन्दोलनको परिस्थिति र स्थिति त्यो त यहाँको संरचनाले निर्माण गर्छ।
आफसे आफू मतलब परिस्थितिले त्यो निर्माण गर्छ?
अझ भनौँ खुलेर भन्ने हो भने यहाँको संरचनाले त्यो आन्दोलन गर्नुपर्ने स्थिति बनाउँछ कि गर्नु नपर्ने स्थिति बनाउँछ, त्यो यहाँको राज्य संरचनामा भर पर्छ।
यो कहिलेसम्म मतलब कुर्ने केही त्यस्तो अवस्था अथवा यो जो सम्झौताको तपाईँ कुरा गरे
हामीले यो सम्झौताको हामीलाई अन्तिम आश्वासन दिया छ, यो हप्ताभित्र हुन्छ भन्ने आश्वासन दिया छ।
ड्राफ्ट भइसक्यो।
ड्राफ्ट भइसक्यो, त्यो मन्त्रीहरूले पनि हेर्नु भइसक्यो, मन्त्रीहरूले ठिक छ भन्नुभएको छ, त्यो प्रधानमन्त्रीलाई पनि बुझाइसकेको छ, प्रधानमन्त्रीले पनि हुन्छ हामी यो म्यान्डेट हस्ताक्षर गर्न तयार छौँ भनिसकेका छन्। तर त्यहाँनिर रोकिया छ कसले? ब्युरोक्राटले यो त हुँदैन नि प्रधानमन्त्रीज्यू, यो यसले त भोलि समस्या पार्छ।
एउटा सोधौँ तपाईँलाई, मानिसहरू के भन्छन् अहिले भने सुशीला कार्कीको खास सल्लाहकार भनेको डाक्टर बाबुराम भट्टराई भनेको पूर्व प्रधानमन्त्री, उनले नै सबै ड्राफ्ट गर्छन् र उनकै सहयोगी र सुमना श्रेष्ठका मानिसहरू सचिवालयमा हुन्छन् अनि केही एनजिओ आइएनजिओसँग सम्बन्धित पश्चिमा मान्छेले भनेका कुरा ती मानिस त्यहाँ वरिपरि बस्छन्।
हो
सुशीला कार्की चाहिँ खास गरी बाबुराम भट्टराईले जे भन्छन् त्यसै अन्तर्गत, किनभने उनको उपस्थिति पनि त्यही ढङ्गले चलेको थियो, त्यसो भन्छन् मान्छे।
होइन, त्यस्तो त्यो होइन,
के हो यो एनजिओ आइएनजिओको प्रभावको कुरा गर्छन्?
त्यो मान्छेले भन्ने
त्यसकारण केपी शर्मा ओलीका भाषण सुन्नुहोस्, अरूका पनि कतेक मान्छेका
होइन। केपी शर्मा ओलीको भाषण त त्यो सुनेर कुनै अर्थै छैन। त्यो एकछिन रमाइलो लिने निम्ति हाँस्न मन लाग्यो भने चाहिँ त्यो हाँस्नको निम्ति सुन्ने कुरा त्यो कमेडी हो।
रमाइलोको लागि
त्यो त्यहाँभन्दा माथि भनिरहनु पऱ्यो, विश्लेषण गरिरहनु पनि कुनै कारण छैन। जहाँसम्म एनजिओ आइएनजिओको बढी वर्चस्व त छ भन्ने कुरा त्यही त त्यो छ।
त्यो भन्छन् समाचारहरू तपाईँले हेर्नुभयो होला,
आजको नेपाली समाजको संरचनाको बनावटमा एनजिओलाई सबभन्दा धेरै भित्र्याउने को हो? तिनी एमाले काङ्ग्रेस माओवादी होइनन्, तिनी राप्रपा रासपा होइनन्। 46 सालदेखि नवउदारवादको नाउँमा विदेशी सामु गएर तपाईँको चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोष सामु गएर, विश्व बैङ्क सामु गएर लम्पसार परेर हामीलाई चाहिँ बजेट बनाउनु पैसा भनेर तिमीहरूले भने मान्छौ, पैसा दे भनेर माग्ने यिनीहरू होइनन्। अनि अहिले आएर दोष दिने, त्यसैको निरन्तरता आज हो, आज छैन भन्दैनौँ हामी।
त्यही विकृतिको
त्यही विकृति हिजो उनीहरूले जरा जो गाडेर राखेको थिए, मलजल बनाएर ठुलो जो बनाएको थिए, त्यसैको ऐजेहरूको रूपमा अहिले विकास भएन हो। त्यो त के हो र फरक होइन। नेपाललाई अहिलेको सरकारलाई पनि शक्ति राष्ट्रको चलखेल भन्छ। म तपाईँलाई प्रश्न तपाईँलाई सोध्न चाहन्छु, नेपाल जब आधुनिक नेपाल निर्माण हो, जब सुगौली सन्धि भयो, त्यसपछि नेपालमा वैदेशिक हस्तक्षेप नभएको समय र दिन कुन सरकारमा छ? कहाँ छ? कहीँ पनि छैन। त्यो चाहे काङ्ग्रेसको होस्, चाहे त्यो एमालेको होस्, चाहे त्यो माओवादीको होस्, चाहे राप्रपाको होस्, चाहे त्यो राजावादी होस्, जोसुकै होस् न, हरेक संरचनामा हरेक समय हरेक पल्ट यहाँसम्म कि यो देशको मन्त्रीमण्डलले बजेट बनाउने कुरामा वैदेशिक हस्तक्षेप थियो। अनि त्यही कुराको निरन्तरतालाई छुट्टै हो भनेर भाष्य निर्माण गर्न खोज्ने। हिजो उनीहरूले रोपेको त्यो कुसंस्कार र कुरीति र उनीहरूले पराधीनताको जडलाई आजको आन्दोलनबाट निर्माण भएको सरकार चाहिँ त्यो हो भनेर दोष लगाइदिन मिल्छ? त्यसमा छन् त्यो कुरीतिहरू, यसमा पनि छन्, त्यो नभए होइन, होइन। तर छुट्टै कहीँबाट निर्माण भएको हो त? त्यो त होइन नि त, होइन।
ड्राफ्ट चाहिँ भइसक्यो त सम्झौताको
त्यो भएकोले र अर्को कुरो,
भन्छन्, त्यो बाबुरामले नै ड्राफ्ट गरिदिन्छन्, सबै सल्लाहकार गर्छ भन्छन्, मतलब सबै होइन, मतलब केही न केही।
बाबुराम सल्लाहकार हो, सबै कुरा बाबुरामले नै हो भन्ने कुरा जहाँसम्म छ होइन। त्यही त बाबुरामले यो देशलाई सङ्कट परेको बेला निकास दिनको निम्ति आवश्यक सहजीकरण गरेकै हुन्, त्यो नगरे भन्न मिल्दैन होइन। त्यसमा कुन कुन राजनीतिक अभिशप्त पुरा गर्नु थियो होला, अभिष्ट पुरा गर्नु थियो होला, त्यो अलग विषय थियो होइन। तर त्यो भन्दै गर्दा सुशीला कार्कीको सरकार बाबुरामको वरपर चलिरहेछ भन्ने कुरा जो छ त्यो गलत हो, त्यो गलत हो। यो सरकार आन्दोलनको वरपर चलिरहेछ, म्यान्डेटको वरपर चल्नुपर्छ, त्यो म्यान्डेट हस्ताक्षर हुनुपर्छ। त्यसैले बाबुरामको वरपर चलिरहेछ भन्ने कुरा गलत हो।
अनि त्यो सचिवालयका केही मानिस त्यो हायर एन्ड फायर जस्तै सुमनाका केही सहयोगीहरू, त्यसै गरी अरू बाबुरामका सहयोगी, ती फेरि हायर एन्ड फायर भए, के हो यो?
र सचिवालयको सुन्नु न, यो देशमा होइन एउटा दुईवटा पात्र त, एउटा दुईवटा पात्र हेर्नुहोस्, कहीँ न कहीँ जोड्या हुन्छ नि। तपाईँ पनि हिजो कुनै न कुनै मिडियामा जोडिनु भएको थियो, आज यो मिडियामा आइपुग्नुभयो। त्यो भन्दै गर्दा तपाईँलाई हिजोको मिडियाको ट्याग लगाइदिनु मिल्छ त? त्यो त मिल्दैन नि त। त्यो तपाईँले गरेको इतिहास हो, तपाईँले गरेको कर्म ठिक थियो कि थिएन भन्ने कुरा होला नि त, होइन? त्यहाँ सुमन श्रेष्ठको पहिला सचिवालयमा रहेको एकजना पात्र अहिले कार्कीको सचिवालयमा रह्यो भन्दा सारो सुमन श्रेष्ठलाई चला भन्ने कुरा चाहिँ यो आन्दोलनप्रतिको अन्यायपूर्ण कुरा हो, होइन? यो हुँदैन। किन हुन्न भन्नु होला भने
निकालेको चाहिँ किन यस्तो 2-3 महिनामै फेरि के भएको यो?
त्यो यस्तो थियो
किन राखे, किन निकाले, कसले भनेर राख्या यो?
होइन, त्यो प्रधानमन्त्रीले त्यति बेला आवश्यकता महसुस गर्नुभएको थियो, त्यो भर्खर प्रधानमन्त्री नियुक्ति हुनुभएको समय त्यो आवश्यकता महसुस गर्नुभयो र उहाँले आफूले राख्नुभएको छ भन्नुभयो। आवश्यकताको महसुस भइसकेपछि त्यो प्रधानमन्त्रीले राख्नुभयो। अहिले चाहिँ त्यो अलि धेरै हुने स्थिति भयो। अहिले चाहिँ त्यो छवटाले गर्ने काम तिनवटाले गर्न सक्ने स्थिति बन्यो, जसमा तिनवटा निकाल्नु भएको त्यो अधिकार प्रधानमन्त्री स्वयंलाई रहन्छ।
अबको सवाल के हो भने नि, अब चुनाव फागुन 21 मा भनेको छ।
हो
अब पार्टीवालाहरू कोही विघटित प्रतिनिधि पुनर्स्थापनाको मुद्दा लिएर सर्वोच्च गएका छन्, विचाराधीन अवस्थामा छ सर्वोच्च अदालत।
यो
कोही चुनाव लड्ने कि आन्दोलन गर्ने अथवा के गर्ने भन्ने हिसाबमा छन् कोही। त अब यो फागुन 21 मा चाहिँ चुनाव हुन्छ
फागुन 1
र त्यसले निकास दिन्छ, त्यससँगै जोडिएर आउने चुनावले निकास दिन्छ,
चुनाव हुनुपर्छ, चुनाव हुन्छ, हुनुपर्छ, फागुन 21मै हुनुपर्छ भन्ने कुरा हो। तर फागुन 21मै होला कि नहोला होइन, अहिले पनि संयन्त्रहरूले त्यो अलि अर्को थापिरहेछन् होइन। अघि हामीले भने जस्तो म्यान्डेटको कामहरू बाँकी छन्, त्यसैले फागुन 21मै होला कि नहोला त्यो अलग विषय हो। तर फागुन 27मा होला, फागुनपछि चैतको 15मा होला, त्यो अलग विषय छ होइन। चुनाव हुन्छ, चुनाव हुन्छ, चुनाव हुन्छ, त्यसमा दुई मात्रै छैन।
मतलब थपिन सक्छ त्यस समयमा भएन भने।
र यो देशमा जनताको जनमतभन्दा बाहेक आएर कसैले म शासन गर्छु, यो देशको शासक प्रशासक बन्छु भन्ने कुनै चाहिँ अभिशप्त राख्दछ भने होइन, त अभिष्टहरू पुरा गर्न थाल्दछ भने त्यो भ्रमबाट मुक्त भयो हुन्छ, त्यो दिवा सपनाबाट मुक्त भयो हुन्छ। अबको नेपाली जनता त्यस्तो खालको चाहिँ असचेतन रूपमा कसैलाई पनि आफ्नो शासक बन्ने अधिकार दिनेवालामा छैन होइन।
ओलीले के भने भने, ओलीले यसैमा अतिरिक्त प्रश्न, ओलीले के भने भने हामी निर्वाचित चाहिँ बाहिर हुने, कहाँको कहाँको मान्छे आएर चाहिँ न जनताको प्रतिनिधि ऊ चाहिँ सिंहदरबारमा ढलिमली गर्ने भने नि त फेरि त्यो जनताबाट निर्वाचित भन्न साथ त ओलीजीहरू, शेरबहादुरजीहरू, पुष्पकमल दाहालहरू आउँछन् नि त फ्रन्टमा।
र अर्को कुरा संसद पुनर्स्थापनाको कुरा छ। त्यो निर्वाचित सुन्नु नि, यो तपाईँहरूले के बुझ्नुपर्ने हुन्छ भने यो सबै समय सधैँ एउटै समय हुँदैन। निर्वाचित भएकाहरूले यो देशमा सुशासन दिन सकेन, निर्वाचित भएकाहरूले यो देशमा भ्रष्टाचारको नियन्त्रण गर्न सकेन, त्यसको मतियार बने। निर्वाचित भएकाहरू यो देशको राष्ट्रघाती बने, निर्वाचित भएको यो देशको जनघाती बने, निर्वाचित भएकाहरू यो देशको चाहिँ प्राणघाती बने। जस अर्थमा जनताले त्यसलाई फाल्दै सङ्क्रमणकालीन अवस्थामा तिनको विकल्पमा कुनै एउटा पात्र ल्यायो होइन। त्यो निर्वाचित र ननिर्वाचित भन्ने कुरा हुन्न। फेरि जाउँ न त निर्वाचनमा, के कसले रोक्या र होइन? निर्वाचनमा जाउँ, कसले रोकेको छ? यदि उनीहरू नैतिक छन् भने, यदि उनीहरू राजनीतिक र कानुनी र प्रशासनिक रूपमा उनीहरू कुनै पनि दोषी प्रमाणित हुँदैनन् भने जाउन् निर्वाचनमा, कसले रोक्या? त्यो त जनताले भोलि जिताएर पठाउँछन् भने त हाम्रो कुरा हुन्न
तपाईँले के सन्दर्भ अर्को भन्न खोज्दै हुनुहुन्थ्यो? मैले फेरि अतिरिक्त प्रश्न गरेँ, तपाईँ अल्मलिनु के भन्न खोज्दै हुनुहुन्थ्यो तपाईँ?
होइन। संसद पुनर्स्थापनाको कुरा भन्दै थिएँ, ओलीहरूको कुरा। त्यो संसद पुनर्स्थापनाको कुरा ओलीले 77-78मा गरे जस्तो संसद के अरे प्रतिनिधि संसद प्रतिनिधि सभा विघटनको कुरा होइन होइन।
विघटन
ओलीले चाहिँ आफ्नो मन लाग्दा उसलाई कार्यकारी बन्नको निम्ति, आफ्नो अनुकूलतामा चाहिँ देशलाई लैजानको निम्ति, आफ्नो राजनीतिक अभिष्टता पुरा गर्नको निम्ति गरेको संसद विघटन हो नि यो संसद विघटन।
यो चाहिँ कस्तो, के त्योभन्दा के फरक छ?
यो जनताले 36 सालदेखि तपाईँको चाहिँ आफ्नो सपना पुरा नभइसकेपछि, आफ्नो आधारभूत कुराहरू पनि पुरा नभइसकेपछि गरेको विद्रोहको बलमा भएको संसद पुनर्गठन हो
असंवैधानिक भनिरहेछन् नि त, मतलब संविधान अन्तर्गत त जस्तै त्यो विघटनको तौर तरिका प्रक्रिया हुन्छ र प्रधानमन्त्री नियुक्तिको पनि तरिका हुन्छ।
होइन। यो होइन संसद त्यो असंवैधानिक
यदि यो संविधान जीवित छ भने, होइन मृत प्राय छ यो संविधान असफल भएको, यसमा परिवर्तन परिमार्जन जरुरी थियो त अहिले यसो अन्तरिमकालीन हिसाबले मात्रै माने।
हो होइन। यो काम चलाउ सरकारले तत्कालीन काम केपी ओलीले राजीनामा दिइसकेपछि काम चलाउ सरकार प्रमुख त तिनै हुन्छन्, त्यही पात्र त हो काम चलाउ सरकार प्रमुख हुने, काम चलाउ प्रधानमन्त्री हुने। त्यो पात्रको सिफारिस बिना होइन, काम चलाउ प्रधानमन्त्रीको सिफारिस बिना कुन देशमा प्रधानमन्त्री नियुक्ति हुन्छ? यस्तो ढाँट कुरा गर्दै हिँड्ने, झुटो खेती गर्दै हिँड्ने मिल्दैन नि, त्यो त मिल्दैन होइन। उहाँहरूले आफ्नो राजनीतिक रोटी सेक्नको निम्ति होइन, यहाँ अझै पनि हुलदङ्गल मचाउनको निम्ति, यहाँ भाँडभैलो मचाउनको निम्ति, जनतालाई चाहिँ के अरे भुमरीमा राखिरहनको निम्ति, उहाँहरूले भनिरहने कुरा हो, जनतालाई झुटो आश्वासन दिने कुरा हो, होइन। कार्यवाहक प्रधानमन्त्री बन्नको निम्ति कायम मुकायम होइन, त्यति बेलाको प्रधानमन्त्रीले सिफारिस बिना कुनै पनि देशको प्रधानमन्त्री बन्नेवाला हुँदैन। जस अर्थमा तत्कालीन कामचलाउ प्रधानमन्त्री केपी ओलीको सिफारिसमा अहिलेको प्रधानमन्त्री बनेकै हो, होइन। आन्दोलनले यो पात्रलाई प्रधानमन्त्री बनाउने भनेर लगेको हो, त्यो पात्रलाई सिफारिस गर्ने के तत्कालीन कामचलाउ प्रधानमन्त्री केपी ओली हो। त्यसको बलमा राष्ट्रपतिले संविधानको 61 धारा 61 को आपतकालीन धारा प्रयोग गर्नुभएको, सङ्क्रमणकालीन धारा प्रयोग गर्नुभएको होइन।
तर कोर्ट त गरेका छैन उनले, मैले जुक्ति लगाएको मात्रै भनेका छन्, उनले धारा कोट गरेका छैन।
त्यो त बडो जुक्ति भन्नुभयो उहाँले, होइन, त्यो धारा कोड गर्नुभएको होइन, त्यो धारा कोड गरिरहनु पर्ने आवश्यकता पनि होइन। भन्न खोज्दा राष्ट्रपतिले प्रयोग गर्नु भनेको कुनै घरमा एउटा झ्याप्पै लाइट बल्ब निप्दा बाउले प्रयोग गर्ने भने आफूसँग भएको आपतकालीन लाइट हो, त्यो लाइट सधैँ बालिराख्ने कुरा आउँदैन। यो 6 महिनाको निम्ति 7 महिनाको निम्ति त्यो लाइट बल्छ, होइन।
अनि त्यसपछि निप्छ।
त्यसपछि यो लाइट निभ्नुभन्दा पहिला अर्को नियमित लाइटहरू बल्छ। भन्न खोजे जनताद्वारा निर्वाचित भएर फेरि आउँछन्, अनि त्यसपछि यो लाइट निभ्छ, यो लाइटको काम सकिन्छ।
मानिलिनुहोस् फागुन 21मा चुनाव गर्न सकिएन भने फेरि प्रधानमन्त्रीले आखिर अन्ततोगत्वा राष्ट्रपतिलाई नै भन्नुपर्छ, गुहार्नुपर्छ। राष्ट्रपति काङ्ग्रेसका मान्छे छन्, अब म त यो सक्दिनँ, म चाहिँ चुनावी प्रयोजन बाहेक अरू कुनै पनि अध्यादेश पनि नल्याऊ भनेर राष्ट्रपतिले भनेका छन् रे। त यस्तो अवस्थामा अर्को एउटा अप्ठ्यारो स्थिति सिर्जना हुँदैन भने
अब यस्तो छ, अब यो प्रधानमन्त्रीले भने अवस्थामा राष्ट्रपति काङ्ग्रेसको हुनुहुन्छ, काङ्ग्रेसले गर्दैन भन्ने कुरा तपाईँको जो छ त्यो हुँदैन। यो देशको राष्ट्रपति दलबाट राजीनामा दिएर बन्नुभएको, अब उहाँ देशको राष्ट्रपति हो, उहाँ व्यक्ति अर्थात् काङ्ग्रेस अर्थात् शेरबहादुर देउवा अर्थात् एबिसी कुनै पात्र र समूहको राष्ट्रपति होइन, तपाईँले बुझ्नुपर्ने हुन्छ। जस अर्थमा नै राष्ट्रपतिले अधिकतम पहल लेख्नु भएको हो र यो सरकार बनाउन सहयोग गर्नुभएको हो। र राष्ट्रपतिले पनि के प्रतिबद्धता के हामीसँग बाचा गर्नुभएको छ भने यो म्यान्डेट पुरा गर्नको निम्ति प्रधानमन्त्री त काम के अरे कार्यकारी अधिकार प्रमुख प्रधानमन्त्री हुनुहुन्छ, जसर्थ प्रधानमन्त्रीले त्यसलाई लागू गर्नको निम्ति ल्याउनुहुन्छ भने मैले असमर्थन गर्ने, मैले त्यसमा विरोध गर्नुपर्ने कुनै कारण छैन, हामी गर्दैनौँ, आन्दोलनको म्यान्डेट जे ल्याउनुहुन्छ त्यसलाई म पास गर्न तयार छु भनेर राष्ट्रपति आफैले भन्नुभएको छ।
तपाईँहरूले भेट्नुभयो पनि भयो, भेट्नुभयो।
त्यसैले हो हामीले भेटेका छौँ, राष्ट्रपति भेटेका छौँ, प्रधानमन्त्री भेटेका छौँ, क्याबिनेट भेटेका छौँ, विभिन्न मन्त्रीहरू छलफलमा बसिरहेछौँ, होइन। त्यो भएकोले राष्ट्रपतिको कुरा पनि त्यति धेरै नाजायज छैन, त्यति धेरै अस्वाभाविक छैन।
अब यो हस्ताक्षर चाहिँ तपाईँहरूको कहिले हुन्छ?
र अर्को कुरा
सम्झ
हस्ताक्षर अघि पनि भने मैले, सम्भवतः यो अन्तिम डेट हप्ता दिनभित्रलाई दिएको छ, यो हप्ता दिनभित्र त्यो हस्ताक्षर भएन भने पुनः हामी सडकमा जान्छौँ।
कार्यान्वयन भयो अथवा हस्ताक्षर भएन कि कार्यान्वयन?
हस्ताक्षर हुनु पहिलो कुरा त त्यो हस्ताक्षर हुनु पऱ्यो, त्यो सम्झौता हुनु पऱ्यो, त्यसपछि त्यो कार्यान्वयनको प्रक्रियामा जानु पऱ्यो, होइन। कार्यान्वयनको प्रक्रियामा जान त केही समय लाग्ला, तर हस्ताक्षर गर्न पनि यहाँको प्रशासन, यहाँको संरचनाले रोकिरहेछ। त्यसैले हामीले के भनेको छौँ भने यो हस्ताक्षर जति सक्दो यथाशक्य चाँडो सके आजै भोलि पर्सि नै हुनुपर्छ, भएन भने यो हप्ताभित्र हुनुपर्छ, होइन भने हामी फेरि सडकमा निस्किन्छौँ।
यो अनि तपाईँहरूको नि जस्तो तपाईँको जेनजी मुभमेन्ट एलायन्स छ, यो रक्षा बम भन्ने बहिनीको जेनजी फ्रन्ट भन्ने रहेछ, सुदन गुरुङको जेनजी काउन्सिल छ, त्यसै गरी अरू मिराज ढुङ्गानाको अर्कै छ, अनि जेनजी एलायन्स फर मोनार्की छ अर्को। यो समग्रमा नि यो किन यो छिन्न भिन्न के भएको, यो
तपाईँको प्रश्न ठिक छ, यो छिन्न भिन्न भए होइन, यो छिन्न भिन्न जसरी भन्छन् जेनजी फुटे, जेनजी विभाजित भयो, जेनजी छिन्न भिन्न भयो, आन्दोलन छिन्न भिन्न भयो भन्ने जो छ तर्क समाजमा जो वर्गले त्यो तर्क आउँछन् त्यो होइन।
के भयो
पहिलो कुरो त यो आन्दोलनको चरित्र नै त्यो सङ्गठित आन्दोलन होइन, होइन पहिलो कुरा। र अर्को कुरा यो आन्दोलन सङ्गठित शक्तिले गरेको होइन, जस अर्थमा त्यो शक्ति फुटेर विभाजित भएर क्षयीकरण होस्, होइन। त्यो भएकोले यो आन्दोलनको चरित्रै विकेन्द्रीकृत आन्दोलनको चरित्र थियो, जस अर्थमा कुनै एउटा शक्ति केन्द्र थिएन, कुनै एउटा नेताले भनेको कुरा सारा जनताले मानिदिनुपर्ने, आन्दोलनकारीहरूले मानिदिनुपर्ने स्थिति थिएन। यसमा स्वविवेक र स्वनिर्णय प्रयोग गर्ने अधिकार सबैलाई थिए, जस अर्थमा पनि आजसम्म त्यो प्रयोग गरिरहेछ, होइन। र यो आन्दोलन आफैमा विभाजित आन्दोलन थिएन, यो आन्दोलन असङ्गठित आन्दोलन थियो, स्वतन्त्र आन्दोलन थियो, स्वतःस्फूर्त आन्दोलन थियो, जस अर्थमा आज पनि स्वतःस्फूर्त रूपमा चलिरहेछ।
त भोलि के आह्वानमा फेरि के जुरुक्कै सबै उठ्छन् त?
तर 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 हामीले अहिले के भनिरहेको भने अब सधैँ आन्दोलनको परिस्थिति हुँदैन, सधैँ आन्दोलनले यो देश चल्दैन, सधैँ विद्रोहले मात्रै समाज चल्दैन, समाज निर्माण हुँदैन। त्यस अर्थमा समाज निर्माण गर्न, देश चलाउनको निम्ति जनतासँग जानुपर्छ, चुनाव जित्नुपर्छ, जनताको जनादेश लिएर म्यान्डेट लिएर संसदमा गएर मन्त्री प्रधानमन्त्री बनेर यो देशको प्रमुख बनेर देशलाई निकास दिनको निम्ति जानुपर्छ, संसदमा चुनावमा भाग लिनुपर्छ भनेका छौँ। अब यी एक नभएकाहरू सुधन गुरुङवाला टिमहरू हुनुहुन्छ, जेनजी काउन्सिलवाला, हाम्रो छ जेनजी मुभमेन्ट अलायन्स, अर्को तपाईँको रक्षा बमहरूको छ फ्रन्ट, जो मुख्य देखिएको तिन चारवटा समूहहरू छन्। यी समूहहरू एक ठाउँमा आउने प्रयत्न निरन्तर भइरहेछ, तिनीहरू एक ठाउँमै छन्, प्राविधिक रूपमा उनीहरू छिन्न भिन्न होलान्, होइन, साङ्गठनिक रूपमा उनीहरू एक एक ठाउँमा होलान्। कसैले सङ्गठन निर्माणको काम गरे होला, कसैले म्यान्डेटको काम गरे होला, कसैले विभिन्न यो घाइते उपचार वरपर काम गरे होला, त्यो अलग विषय छ, होइन भने मुद्दाहरूमा हामी तिनवटा चारवटा सङ्गठन एकै ठाउँमा छौँ। र जहाँसम्म तपाईँ अरू मिरर ढुङ्गाना लगायत प्रवेश दालहरू लगायत अरू अरू छन्, तिनीहरू कुनै सङ्गठन होइन, तिनीहरू एउटा व्यक्ति हुन्, व्यक्तिलाई हामीले त आह्वान गरिरहेका छौँ आउनुहोस् हामी सँगै सहयात्रा गरौँ भनिरहेछौँ। र अर्को कुरा, जेनजीहरू एक हुनु हुँदैन र हुँदैनन् पनि, होइन। यहाँनिर मोनार्किस्ट जेनजी पनि एक हुने, यहाँनिर डेमोक्रेट जेनजी पनि एक हुने भने हेर्नुहोस् त कस्तो हुन्छ हालत। के रोटी पाक्छ त्यहाँ पाक्दैन, त्यो सबै डर्छ, त्यो हुँदैन, होइन। त्यो भएकोले विचार मिल्नेहरू, मुद्दा र एजेन्डा मिल्नेहरू एक ठाउँमा आउँछन्, आउनुपर्छ र आउने प्रयत्न जारी छ, त्यो आइरहेका छन्। र विचार नमिल्नेहरूसँग सधैँ फरक हुन्छ, त्यो स्वाभाविक कुरा हो। त्यसैले यो एक छैन, विखण्डित भए विभाजित भयो भन्ने तर्क गलत छ।
अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ है त। अब तपाईँहरू जो प्रयत्नमा लाग्नुभयो त्यो तपाईँहरूकै कारणले कैयौँ मानिस पक्राउ परे, कैयौँ मानिस अहिले पनि उनीहरूलाई खोजिएको छ भनेर भनिन्छ, प्रहरीले खोजी खोजी हिँडेको भनेर भन्छन्, अनि कैयौँ घाइतेहरू छन्, तिनको अवस्था के छ, तपाईँहरू के धारणा बनाइरहनु भएको छ त? किनभने तपाईँ अगुवा पनि हो नि त, जेनजी मुभमेन्ट अलायन्सको अगुवा भएको हुनाले तपाईँहरू सरकारसँग यो विषयमा के कुरा गरिरहनु भएको छ?
हो, त्यसको निम्ति हामीले भनेका छौँ त्यो यो जनजी जनादेश जो छ त्यो जनादेशमा यी सबै कुराहरू अटाएछन्, अनि यहाँ पक्राउ परेकाहरूको स्थिति अटाएका छन्, त्यसलाई सङ्क्रमणकालीन न्यायको मुद्दाले जोडिया छ।
यसलाई
यहाँ तपाईँको चाहिँ घाइते योद्धाहरूलाई तपाईँको चाहिँ कुनै एउटा कार्यदल निर्माण गरेर तिनीहरूलाई छिटोभन्दा छिटो अतिरिक्त परिपूरण गरिने कुराहरूलाई जोडिया छ, होइन। यहाँ तपाईँ भएको शहीदहरूको सपनालाई पुरा गर्ने कुराहरूलाई त्यो जेनजी जनादेशमा हामीले जोडेका छौँ। जसर्थ त्यो जेनजी जनादेश पुरा गर्न हामी अतिरिक्त रूपमा लागिरहेको छौँ। त्यो राति 3 बजीसम्म होइन, सुन्नु न, होइन, अतिरिक्त रूपमा लागिरहेको छौँ।
3 महिना हुन लाग्यो है, अब यो सुशीलाको बाँकी छ 3 महिना मात्रै।
त्यो भएकोले यदि यो पास गराउन यो सरकार पनि चाहन्न भने त आउँछौँ नि एक हप्तापछि एउटा आन्दोलनमा, फेरि सडकमा उत्रिन्छौँ, होइन। साथीहरू उत्रिरहेछन् नि, आक्रोशहरू बढ्दैछन्, उत्रिन्छौँ, फेरि आन्दोलन उत्रिन्छौँ। त्यो भएकोले हामीले भने तपाईँले भन्नुभएको जस्तो घाइतेहरू, यहाँको शहीदहरू, यहाँको पक्राउ परेकाहरूलाई हेर्ने दृष्टिकोण हाम्रो हामी सबै त्यो जेनजी आन्दोलनमा जनादेशमा समेटिया छ। र अर्को कुरा पक्राउ गर्ने कुरामा हामीले के भनेका छौँ भने यहाँ आपराधिक घटनामा साङ्गठनिक आपराधिक घटनामा जोडिएको कोही छन् भने त्यसलाई प्रहरी प्रशासनले पक्राउ गरोस्, हामीले त्यो भनेका छौँ, हामीले रोकेका छैनौँ। तर आन्दोलनको नाउँमा 22, 23, 24, 25मा भएको, होइन, 23, 24, 25मा भएको आन्दोलनको नाउँमा कुनै एउटा पात्र र व्यक्तिलाई पक्राउ गर्न खोजिन्छ भने, आन्दोलनमा सहभागिताको आधारमा पक्राउ गर्न खोजिन्छ भने हो, त्यो जेनजीको तत्कालीन सत्ताको, त्यो आन्दोलनको जिम्मा हो, होइन।
23 देखि 25 सम्मको टोटल जिम्मेवारी जेनजीको हो।
र अर्को कुरा तत्कालीन सत्ताको,
त्यही बेला जल्यो नि त, फेरि त्यो जलेको विषय के,
त्यही त भनेको छौँ, हामीले भनिरहेको छौँ त, साङ्गठनिक अपराधमा मुछिन्छन्, मुछेको प्रमाणित हुन्छन्, होइन, यौन दुर्व्यवहारको अपराधमा मुछेको के अरे प्रमाणित हुन्छन्, कुनै साङ्गठनिक गिरोहहरू छन् भने, होइन, कुनै त्यस्तो आपराधिक गतिविधिमा मुछिएकाहरू छन् भने तिनीहरूलाई राज्यले निशर्त रूपमा पक्राउ गरोस्, आफ्नो कानुनी दायरामा ल्याओस् र उनीहरूले चलाउनु पर्ने कानुन ऐन सबै चलाओस्। हाम्रो आपत्ति होइन, हामी त्यसमा सहयोग गरिरहेछौँ, होइन। हतियार लुकाएर भाग्नेहरू जो खुलेआम हतियार लुकाएर तपाईँको साङ्गठनिक रूपमा यहाँबाट चाहिँ 50-60वटा 100 200वटा 400वटा हतियार लिएर नेपालगञ्ज जान्छ, कतै जान्छ, पूर्व जान्छ, इलाम जान्छ भने तिनीहरूलाई त राज्यले क्रूरतापूर्वक समाओस्।
त्यस बेला खोस्यो नि, खोसेर पड्कायो पनि, त्यो चाहिँ के नि,
तर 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 आन्दोलनको नाउँमा सहभागी भएकै आधारमा, प्रहरीको ड्रेस लगाएकै आधारमा, भाटभटिनीबाट एउटा दल निकालेकै आधारमा तपाईँको चाहिँ कसैलाई पक्राउ गर्ने होइन, जलाएको आधार भन्ने हुन्न नि, जलाएको आधार भन्ने कुरो त्यो जलाउनु पर्ने कारण के हो त नि?
अनि जलाएको आधारमा
संसद भवन जलाउनु पर्ने कारण के हो?
भनेपछि संसदले न्याय गरेन त्यस कारण जलायो,
त्यो हिसाब गरौँ न, त्यो हिसाब गरौँ न, त्यो 36 सालदेखि हिसाब गरौँ न। यहाँको पुरानो सत्ता सबैले लिन तयार हो,
आक्रोश हो त्यो। यसको
त्यो घटनाको सबै सत्ताले लिन तयार हो, होइन। त्यो भएकोले के गर्नुहुन्न भने जेनजी आन्दोलन जानी जानी अपराधीकरण गर्ने गतिविधिमा कोही पनि लाग्नुहुन्न, नलागोस् पनि हामी भन्न चाहन्छौँ कसैलाई पनि, होइन। जेनजी आन्दोलन सुझबुझपूर्ण थियो, 19 जना मर्दासम्म यो देशको संसद जलाएको थिएन। जेनजी आन्दोलन अराजक भनिदिने होइन, देशैभरि गएर तपाईँको चाहिँ दर्जनौँ मान्छे मर्दासम्म, सयौँ मान्छे घाइते हुँदासम्म यो देशको कुनै संरचना चलेको छैन। भट्टाभट 2400 2500 मान्छेलाई गोली हानेर मार्ने स्थिति बनिसकेपछि, 76जना मान्छेलाई चाहिँ मार्ने स्थिति बनाएर 2400 2500 मान्छेलाई घाइते बनाउने स्थिति बनाइसकेपछि अनि त्यसपछिको आक्रोश छैन त्यो। त्यसैले जानी बुझिकन यो पुस्तालाई नै अपराधीकरण गर्ने बाटोमा जो शक्ति केन्द्रहरू, जो व्यक्तिहरू, पात्रहरू लागेका छन्, खबरदार, हामी यो भन्न चाहन्छौँ, तिनीहरूले दिवा सपना देख्न छोडे हुन्छ। त्यसैले यो आन्दोलनको कुरा थियो अनि हामीले भने जस्तो अघिको कुराहरूमा कुनै पर्छन् भने त्यसलाई राज्यले निर्ममतापूर्वक पक्राउ गरोस्, हामी त्यो भन्न चाहन्छौँ।
हस् हस्, धन्यवाद छ है त तपाईँलाई, धन्यवाद।
धन्यवाद तपाईँलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विकास कामी स्नेही, जेनजी मुभमेन्ट एलायन्सका एक अगुवा। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।